नयाँ केही गरिरहनु भएको छ, तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। र अर्को कुरो, तपाईँलाई आज अलिकति कोराएँ, तपाईँसँग मेरो पुरानै मित्रता हो, त्यसको लागि I am so sorry. मैले सबै प्रश्नको जवाब भगवान्लाई दिनुपर्छ। मेरा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अस्ति भर्खर पनि राखेका छु।
पुन्य गौतम एक दिन गृहमन्त्री प्रधानमन्त्रीसम्म पुग्ने सामर्थ्य छ पुन्य गौतममा?
भगवानको आशीर्वाद लागोस्। तपाईँले पनि भगवान्लाई भाकेर यदि यो कुरा भन्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि बन्नुहोस्, तपाईँ सञ्चार मन्त्री नै बन्नुहोस्, योग्यता क्षमता भएका व्यक्ति त्यहाँ पुग्नुपर्छ। तर म त्यस्तो पद ताकेर हिँड्दिनँ। मैले एउटा घोषणा गरेको छु, जुन दिन म सांसद मन्त्री वा तपाईँले भने जस्तो आशीर्वाद आएर प्रधानमन्त्री नै भइछु भने, किनभने जनताको छोरो नहुने भन्ने कुरै छैन। मैले संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छु भनेको छैन, वर्ल्ड ब्याङ्कको प्रमुख हुन्छु भनेको छैन, नोबेल पुरस्कार पाउँछु भनेको छैन। मान्छे भएपछि त्यो पनि पाउन सक्छ, त्यो पनि हुन सक्छ, तर त्यति ठुलो कुरो त ताकेको छैन नि। मङ्गल ग्रहमा बस्ती बसाल्छु पनि भनेको छैन। यही नेपाली जनता कुनै पनि पदमा पुग्न सक्छ भन्ने हिसाबले यदि तपाईँले आशीर्वाद दिनुभएको हो भने भगवान्ले तथास्तु भनौँ।